5 मिनेट, त्यसपछि माननीय रन्जु कुमारी झा।
सभामुख महोदय, 81 फाल्गुन 25 गते त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म भएको पूर्व राजा ज्ञानेन्द्र शाहको गृह प्रवेशको सिलसिलामा देखिएको तामझामबाट नयाँ तरङ्ग देखा परेको छ। एयरपोर्टबाट घर फर्केका पूर्व राजा खुला गाडीमा बसेर हात हल्लाउँदै चुनाव जितेका नेताले जनतालाई सम्बोधन गरेको जस्तो देखियो। त्यो जुलुसमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो भएको ब्यानरमा राज संस्था पुनर्स्थापना गर्छौँ भनेर लेखिएको नारासहित भएको त्यो गतिविधि पनि देखियो। यो गतिविधिमा उत्तर प्रदेशका मुख्यमन्त्री योगीजीको फोटोसहितको ब्यानर देखिनु संयोग हो वा उहाँकै इच्छा हो, बुझ्न जरुरी पनि छ। यो गतिविधि हेर्दा देशमा गम्भीर स्थिति सिर्जना हुन लागेको जस्तो देखिएको छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म यति भन्न चाहन्छु, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा पूर्ण प्रतिबद्ध पार्टी हो। यसका विरुद्ध हुने सम्पूर्ण गतिविधिका विरुद्ध हामी हुनेछौँ र हामीले रगतसँग साटेर ल्याएको हो यो गणतन्त्र, कसैले बक्सिस दिएको होइन। मैले मेरो व्यक्तिगत जीवनमा पनि 6.5 वर्षभन्दा बढी जेल सजाय बेहोरेँ, 3वटा राजाका विरुद्धमा 3-3 पटक राजकाज मुद्दा बेहोरेँ र म जस्ताले हजारौँले मुद्दा बेहोरे, हजारौँले जेल बसे, हजारौँ मारिए र त्यो जहानिया शासन व्यक्तिको जन्मिने बित्तिकै राजा हुने सिस्टमको अन्त्य भयो। यो कसैले हामीलाई बक्सिस दिया होइन। तर यस बिचमा किन यसरी राजावादीहरू सलबलाउने स्थिति बन्यो, कसरी उहाँहरूमा आँट बढ्यो भन्दा यो आँट बढाउने चाहिँ हामी आफै हो है। गणतन्त्रवादी सत्तामा बस्ने शक्तिहरू आफै हो। सत्तामा बस्नेले सुशासन दिन नसकेको, 2/3 सरकारले पनि मुलुकमा कुनै नयाँपन दिन नसकेको, भ्रष्टाचार संस्थागत हुँदै गएको, भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टाचारीलाई कारवाही गर्न सरकार पूर्णतः असफल हुँदै गएको, भ्रष्टाचारका एकपछि अर्को घटनामा मन्त्री, सचिव, उच्चपदस्थ कर्मचारी, सरकारद्वारा नियुक्त विभिन्न संस्थानका प्रमुख मुछिँदै गएको, शासन सञ्चालनमा व्यापक पक्षपात भएको, सहकारी ठगी आरोपमा यसै संसदका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य र माननीय रवि लामिछानेलाई झन्डै 90 दिन विभिन्न जिल्ला डुलाउँदै अपमान यातना दिने काम गरियो। त्यस्तै अपराधमा मुछिएका नेपाली काङ्ग्रेसका नेता, उपसभापति, नेकपा एमालेका सांसद, उहाँको श्रीमती, थुप्रै यस्ता व्यक्तिहरूलाई कुनै कारवाही भएन, कुनै उनीहरूले बेहोर्नु परेन। र यति मात्रै होइन, यहाँसम्म भयो लुम्बिनी प्रदेशका माननीय सांसद, कोशी प्रदेशका माननीय मन्त्री, नेपाली काङ्ग्रेसकै कोही सांसद बाँसबारी छाला जुत्ता कारखाना हडप्न सक्ने र काङ्ग्रेस परिवारकै कोही छोरीले बाल मन्दिरको जग्गा टेन्डर भाडामा नदिने सिलसिलामा बिना टेन्डर कुनै त्यस्ता व्यापारिक संस्थाहरूलाई सुम्पिने, यस्ता अनेकौँ खालका अपराधपूर्ण कामहरू भए र यतिसम्म भयो यी सबैलाई मुद्दा नचल्ने बन्यो र रवि लामिछानेलाई मुद्दा चल्ने, अरूलाई चाहिँ मुद्दा नचल्ने सम्बन्ध देखियो। यसरी सत्ताभित्रै एउटालाई एउटा कानुन, सत्ता बाहिरकालाई अर्को कानुन, यस्तो अवस्था एकातिर भयो भने अर्कोतर्फ अर्थतन्त्र ओह्रालो लागिरहँदा सरकार ठुलो ठुलो हेरिरह्यो। भ्यू टावर, पानी जहाज, मन्त्री क्वार्टर जस्ता अनुत्पादक क्षेत्रमा खर्च गरी राष्ट्रिय सम्पत्ति बर्बाद बनायो। विदेशी ऋण लिँदै मुलुकमा ऋणमाथि ऋण थुपर्दै लाने काम भयो। विदेशी ऋण बढेको बढै भयो, व्यापार घाटा बढिरह्यो। कृषि प्रधान देश भएर पनि खाद्यान्नमा आत्मनिर्भर हुन सकेन र राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र भए। बुढी गण्डकी, निजगढ इन्टरनेसनल एयरपोर्ट जस्ता चिजहरू जो राष्ट्रिय गौरवका चिज के अरे प्रोजेक्टहरू थिए तिनीहरू निर्माण गर्ने कुरामा सरकारको ध्यान हुन सकेन। देश सम्पत्ति शुद्धिकरणका सिलसिलामा ग्रे लिस्टमा परिसक्यो। आइकाओले हाम्रो हवाई क्षेत्रलाई कालो सूचीमा राखिसक्यो।
मान्य सदस्य आफ्नो भनाइ छोटाउनुहोस्।
म टुङ्ग्याउँछु सभामुख महोदय। यस्तो खालको एकातिर जनतामा देशभित्र या देश बाहिर सबै नेपालीहरूमा सत्ताको पक्षमा विश्वास हरायो, वितृष्णा फैलियो, आर्थिक, सामाजिक, नैतिक हर क्षेत्रमा देश सङ्कटमा फसिसक्यो। रोम जलिरहँदा रोमका राजा निरो बाँसुरी बजाएर बसिरहेको थिए रे, त्यही अवस्था आजको सत्ताधारीको भयो। सभामुख महोदय, यिनै कारणले गर्दा गणतन्त्र विरोधीहरू सलबलाइरहेछन्। हजारौँ हजार जनताले ज्यानको बाजी लगाएर रगतसँग साटेर ल्याएको गणतन्त्र सत्ताधारीहरूको अकर्मण्यताको कारणले गुम्ने खतरामा छ।
मान्य सदस्य समय सकियो।
म टुङ्ग्याउँछु सभामुख महोदय, टुङ्गिन दिनुहोस्, किनभने यस्तो महत्त्वपूर्ण कुरा आइरहँदा वाक्य त पुरा गर्नुपर्छ नि सभामुख महोदय। गणतन्त्र ल्याउने राजनीतिक दलप्रति जनताको अविश्वास चरम चुलीमा छ। गणतन्त्र ल्याउने दलका नेताले गम्भीर हुन जरुरी छ। आज राजावादीहरूको तर्फबाट जे कुरा आइरहेछ त्यो अरू धेरै ठुलो कुरा होइन। तपाईँहरूको आनी बानी व्यवहार सुधार्नुहोस्। जनताले पनि भन्दैछन् आफ्ना कमी महसुस गर, जनताप्रति फर्क, गणतन्त्रको रक्षा र संविधानको रक्षाका लागि इमान्दारीपूर्वक लाग, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन देऊ, पक्षपातपूर्ण शासनलाई अन्त्य गर, अन्यथा गणतन्त्र विरोधी शक्तिले रगतसँग साटेर ल्याएको संविधान खोस्न सक्छन् है। हेक्का राख भने हो। धन्यवाद।
माननीय शेरबहादुर कुँवर, त्यसपछि माननीय लेखनाथ दाहाल।
सम्मान्य सभामुख महोदय, नेपाल प्रहरी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि हामी छलफल गरेका छौँ। लामो समयको अन्तरालपछि यो विधेयक आएको छ र शासन व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएका छैनन्। त्यसैले नेपाल प्रहरी ऐनलाई संशोधन गर्न आवश्यकता पनि थियो। सायद त्यही महसुस गरेर नै होला सरकारले यो विधेयक ल्याएको छ। र आज 80,000 नेपाल प्रहरी छन् हारा झन्डै झन्डै गाउँ गाउँमा देशको कुना काप्चामा प्रहरी पुगेका छन्। राज्य कहाँ छ भन्ने अनुभूति प्रहरीको उपस्थितिले देखाएको छ। त्यसैले ती प्रहरीहरूलाई, त्यो निकायलाई सबल कसरी बनाउने, त्यो प्रहरी निकायलाई सशक्त कसरी बनाउने, जनउत्तरदायी कसरी बनाउने र जनताले शान्ति सुरक्षाको आश गर्ने कसरी बनाउने भन्ने सम्बन्धमा अवश्य पनि यो ऐनले त्यो व्यवस्था गर्नेछ र त्यसलाई सबल बनाउनेछ भन्ने विश्वास मैले लिएको छु। र यो प्रहरी ऐन आइरहेको बेला हामीले कैयौँ अन्तर्राष्ट्रिय व्यवस्थाहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रहरी सम्बन्धी भएका व्यवस्थाहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र हाम्रो प्रहरीलाई कसरी सबल बनाउने, सक्षम बनाउने र आधुनिक उपकरणयुक्त, आधुनिक प्रविधियुक्त बनाउने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र सँगसँगै अध्यक्ष महोदय, हामीले यो प्रहरीलाई सक्षम बनाइरहँदाखेरि यो प्रहरीभित्र रहेका विकृतिहरू, विसङ्गतिहरू, प्रहरीले भोग्दै आएका समस्याहरूलाई पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। यो ऐन बनिसकेपछि जनताले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति पाउनुपर्ने हुन्छ र प्रहरी पनि सम्मानित भएको महसुस गर्नुपर्ने हुन्छ। र त्यसै गरी प्रहरीको मनोबल गिर्ने गरी हामीले ऐनमा रहेका व्यवस्थालाई पनि हामीले सच्याउनुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र प्रहरी कार्य स्वतन्त्र रहेन भने त्यसको दूरगामी असर पर्दछ। त्यसरी आन्तरिक सुरक्षासँग संलग्न हुने सुरक्षा निकायको कानुनी अस्तित्वलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ र हामीले मूल्याङ्कन परिपाटीलाई पनि ध्यान दिनुपर्छ। एउटै संस्थाले भनौँ न, एउटै संस्थाको मूल्याङ्कन दुई ठाउँ तीन ठाउँबाट गरिनु हुँदैन, एउटै संस्थाको मूल्याङ्कन एकै ठाउँबाट गरिनुपर्छ। र प्रहरीको पूर्ण रूपमा परिचालन त्यसैकै कमान्डर गरिनुपर्छ भन्ने पनि मलाई लाग्छ। र हामीले विभिन्न ठाउँ शक्ति केन्द्रहरू स्थापित गरिदियौँ भने त्यही शक्ति केन्द्रहरूमा खाली चाकरी गर्नुपर्ने, चाप्लुसी गर्नुपर्ने, मूल्याङ्कनको लागि धाउनुपर्ने प्रवृत्तिको विकास हुनसक्छ। त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र प्रहरीको परिचालन सम्बन्धमा खास गरी स्थानीय तहमा जिल्लाको हकमा प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी दिएको छ यो ऐनले। यस्ता कुरामा चाहिँ ध्यान दिउँ। स्थानीय प्रशासन ऐन पनि छ। हाम्रा दुईटा तिनवटा ऐनमा प्रभावित हुने गरी हामीले व्यवस्था गरिनु हुँदैन। हामी त्यसैले यो कुरामा पनि हामी ध्यान दिउँ भन्ने मलाई लाग्छ। त्यसैले स्वेच्छाचारितालाई हामीले अन्त गर्नुपर्छ। प्रहरीभित्र जुन खालको स्वेच्छाचारिता छ, राजनीतिक हस्तक्षेप छ, राजनीतिमा एक खाल मन लागेको ठाउँमा सरुवा गर्ने, मन लागेको बेला बढुवा गर्ने जो प्रवृत्तिको विकास भएको छ, त्यसबाट पनि हामीले यो ऐन मार्फत मुक्त गराउनुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र म सिद्ध्याउन आँटेँ सभामुख महोदय, बढुवामा पनि विकृति छ। बढुवामा पनि अहिलेको व्यवस्थामा जस्तै ज्येष्ठतालाई हामीले अलिकता पछाडि राखेका छौँ। ज्येष्ठता कार्य सम्पादन, उसको योग्यता क्षमतालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यसै गरी आइजिपीको 3 वर्ष कार्यकाल छ भने कार्यकाल तोक्दाखेरि अब एआइजीको 4 वर्ष कार्यकाल किन नतोक्ने, यस्तो कुरामा पनि हामी ध्यान दिउँ। यी व्यवस्थाहरू गर्न सक्यौँ भने हाम्रो प्रहरीलाई हामी उत्साहित गर्न सक्छौँ। प्रहरी भोलि मेरो भविष्य के हुने, मेरो वृत्ति विकास के हुने भन्ने कुरामा ऊ सङ्कुचनमा नपरोस्, ऊ उत्साहित भएर जनताको बिचमा सुरक्षा दिन जान सकोस्, यी कुरामा ध्यान जाओस् भन्दै बाँकी कुरा संशोधन मार्फत नै गर्नेछौँ। धन्यवाद।